नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ परराष्ट्रविद प्राध्यापक डाक्टर शम्भुराम सिमखडा। उहाँसँग आज हामी सरकारले राजदूत फिर्ता बोलाउने जुन निर्णय गर्यो त्यसमा सर्वोच्च अदालतले लगाएको रोक र उक्त रोकको कारणले गर्दाखेरि अब त्यसले नेपालको परराष्ट्र नीति सञ्चालनमा पार्न सक्ने सम्भावित प्रभावको विषयमा चर्चा गर्नेछौँ र त्यसको साथसाथमा विद्रोहपछिको बाटो, अहिले जसरी जेनजीका प्रतिनिधि राजनैतिक दल त्यहाँभित्र देखिराखेको विग्रह जुन देखा परिराखेको छ, यसमा चाहिँ सरकारले कसरी अगाडि बढाउनुपर्छ, कसरी त्यो समन्वयात्मक भूमिका अगाडि बढाउन सक्छ भन्ने विषयमा पनि आज हामी उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँ कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अब अहिले सर्वोच्च अदालतको जुन अन्तरिम आदेश आयो राजदूत फिर्ताको सम्बन्धमा, यहाँको प्रारम्भिक टिप्पणी के छ, यसमा कसरी हेर्नु भएको छ?
यो राजदूत फिर्ताको निर्णय सरकारको जुन छ त्यसबाट मलाई चाहिने अलिकता मैले एक दुई अन्यत्र पनि भनेको छु, यो सरकारले आफ्नो प्राथमिकताभन्दा बाहिर गएर र आफ्नो म्यान्डेटभन्दा बाहिर गएर किन यो निर्णय गरे होला भन्ने जस्तो मलाई लागेको थियो एउटा कारण। किन भनेदेखि अर्को कुरा चाहिँ के भने मैले जब यो 23-24 को घटना भयो त्यसपछि यो सरकार बन्यो, खास गरेर सम्माननीय सुशीला कार्कीको नेतृत्वमा कता कता उहाँले चाहिने प्रधानमन्त्री भइसकेपछि नेपालमा अब जिरोबाट सुरु गर्नुपर्छ भन्ने जस्तो कता अभिव्यक्ति कता कता देखाएको थिएँ। त्यो मलाई बडा मन परेको थियो। कारण किन भनेदेखि हामी समग्र रूपमा तपाईँको एक पक्ष मात्रै होइन, राजनीति, कूटनीति, अर्थनीति यति चाहिने तपाईँको यो कस्तो समाज बनिरहेको थियो भनेदेखि जसले जे गरे पनि हुने भन्ने बेलामा लोकतन्त्र भनेको रुल अफ ल भन्छन्, कानुनी राज्य भन्छन्, तर त्यो कानुनी राज्यको खिल्ली उडाएर जसले जे गरे पनि हुने किसिमको तपाईँको सडकदेखि सिंहदरबारको क्याबिनेट बैठकसम्म त्यस्ता किसिमका निर्णयहरू भएका अनेक उदाहरण म दिन्छु र मैले लेखेको पनि छु त्यसमा। त्यसले गर्दाखेरि उहाँले चाहिने त्यो जिरोबाट सुरु गर्नुपर्छ भन्दाखेरि अरू विषयमा भन्दा पनि अहिले तपाईँले कूटनीतिको विषयमा जुन छ यो राजदूत नियुक्ति फिर्ता गर्ने जुन श्रृङ्खला यो विगत केही दशकमा भएको छ त्यसले चाहिँ नि हामीले कूटनीतिलाई यति हल्का रूपमा एक किसिमको जोकै बनाइदिएका छौँ। यो संसारको अगाडि चाहिँ एउटा हामी लाफिङ स्टक भएको थियौँ। उहाँले चाहिँ त्यसलाई त्यो कूटनीतिलाई चाहिँ नि जुन किसिमको गम्भीरता, जुन किसिमको चाहिने धैर्यताको आधारमा चाहिने सञ्चालन गर्नुपर्ने हो त्यतातिर पनि इङ्कित गर्नुभयो होला, जिरोबाट सुरु गर्नुपर्ने भने जस्तो मलाई लागेको थियो। तर त्यसको केही समयपछि त राजदूत फिर्ताको निर्णय आयो भन्दाखेरि मैले चाहिँ नि यो कहिलेकाहीँ चाहिँ यो अहिलेको राजनीति राजदूत फिर्ताको काम चाहिँ काम कुरो एकातिर कुलो बुकी अन्तैतिर भने जस्तो एउटा जोक छ नि, त्यो अहिले त्यो अनावश्यक काम किन गरे होला त्यो? खास गरेर चाहिने 6 महिने सरकार, त्यो पनि चाहिने चुनाव गराउनु पर्ने सबभन्दा पहिलो म्यान्डेट र भ्रष्टाचार र सुशासन दिने भन्दाखेरि त चाहिने परराष्ट्र त्यो 23-24 को घटनाले खास गरेर विदेश नीति र परराष्ट्र नीतिमा यति ठुला च्यालेन्जेसहरू थपेका छन्, त्यो च्यालेन्जेसहरूलाई एड्रेस गर्नु कता हो कता हो चाहिने भएका राजदूतहरूलाई बोलाइदिने अनि त्यहाँ नियुक्तिको कुनै सम्भावना छैन भनेदेखि यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने जस्तो मलाई लागेको थियो। अलिक
सर्वोच्चले सच्चाएको जस्तो लाग्छ यहाँलाई यो विषयमा चाहिँ?
होइन, अब सर्वोच्चले त्यो हिसाबले चाहिने यो कूटनीतिलाई जसरी चाहिने हल्का रूपमा जे मन लाग्दी जसरी जे गरे पनि हुन्छ भन्ने किसिमको एउटा श्रृङ्खला विकसित भइरहेको थियो, त्यो हिसाबले चाहिने मलाई लाग्छ केही रोक लगाएर त्यही कुरा देखेर होला। तर अब हेर्नुहोस्, यो कूटनीतिलाई नितान्त तपाईँको त्यसको संवैधानिक र कानुनी पक्ष त अब चाहिने अन्तरिम आदेशमा पनि केही उठाएको सम्मानित सर्वोच्च अदालतका सम्मान्य न्यायाधीशहरूले त्यो उठाउनु भएको मैले देखाएको छु, ती भ्यालिड क्वेसन्सहरू छन्। तर त्यति मात्रै होइनन्, त्यसले अर्को जटिलता पनि थप्छ भोलि गएर तपाईँको। अब त्यसले गर्दाखेरि अहिले म तपाईँसँग यो संवाद गरिरहँदाखेरि के कतातिर जान चाहन्छु भने यो कुराको एउटा चाहिँ नि संवैधानिक र कानुनी पक्ष छ, त्यो अब अहिले अन्तरिम आदेश भयो, यसबारेमा बहस होला र सम्मानित अदालतले भोलि अन्तिम आफ्नो आदेशमा के भन्छ के गर्छ त्यो अब सरकारले आफ्नो दलिल देला होइन भनेदेखि त्यसपछि होला। त्यसो हुनाले त्यतातिर म जानु उपयुक्त ठान्दिनँ किनकि केस अलरेडी त्यहाँ छ होइन। तर यसको चाहिँ नि राजनीतिक पक्ष छ, कूटनीतिक पक्ष छ र मानवीय पक्ष छ। त्यतातिर चाहिँ म केन्द्रित हुन चाहन्छु।
ठिक छ। अब अहिले चाहिँ जेनजीको विद्रोहपछि जुन देशमा, कुनै पनि देशमा चाहिँ परराष्ट्र नीति सञ्चालन चाहिँ त्यो राष्ट्रिय हितलाई, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर त्यसको प्रवर्धनका लागि विभिन्न देशमा राजदूतहरू आउने। खासमा कुन अवस्थामा यो विद्रोह जुन भयो त्यसपछि जसरी राजदूतहरू फिर्ताको अवस्था आयो भने कुन अवस्थामा चाहिँ कुनै पनि देशले आफ्नो राजदूतलाई परिवर्तन गर्ने अथवा त्यो प्रक्रिया त्यो कसरी अगाडि बढ्नुपर्ने थियो? खास गरी जुन विद्रोहपछि चाहिँ योभन्दा अघिल्लो पटकको सरकारले त्यति बेलाको प्राथमिकता अनुसार चाहिँ गरेको थियो, फेरि यो सरकारले आफ्नो फरक प्राथमिकता अथवा के हुन्छ, त्यो प्रक्रिया चाहिँ कसरी हुन्छ?
होइन, पहिला कुरा त के भनेदेखि यो विगत मैले भने नि केही दशकदेखि राजदूत पदको कूटनीतिको महत्त्व र राजदूत पदको मर्यादा, त्यो मर्यादालाई यसरी चाहिने तपाईँको अन्डरमाइन गरिदिया छ कि चाहिने त्यो श्रृङ्खला कमसेकम बन्द गरिदिया भए यसरी चाहिने हल्का रूपमा राजदूत नियुक्त गर्यो, फर्कायो भन्दाखेरि मैले बारम्बार भन्ने गरे यो श्रृङ्खलाले के गर्छ भने पहिलो कुरा त यसरी चाहिने समय समयमा दिएको अवधि पुरा नगरिकन कहिले त 3-4 महिनामै, र तपाईँलाई म आज भनिदिउँ यो श्रृङ्खला सबभन्दा पहिला चाहिने 46 सालपछि मेरो केसबाट सुरु भयो। मलाई चाहिने सरकारले नायब स्थायी प्रतिनिधिमा त्यति बेलाको सरकारले चाहिने न्युयोर्कमा नियुक्त गर्यो। त्यसपछि अर्को सरकार आयो, 3 महिनामा त्यही परराष्ट्र सचिव जसले चाहिने मेरो नियुक्तिमा सही गरेर मलाई पठायो, भोलि त्यही परराष्ट्र सचिवको पत्र आउँछ 3 महिनापछि तपाईँ फर्किनुहोस् भनेर। भन्दाखेरि यसले हाम्रो समग्र शासन पद्धति कसरी सुरु भयो बिग्रनलाई भन्ने त्यहाँबाट आउँछ। त्यति बेला चाहिँ नि एउटा त त्यति बेलाको परराष्ट्र मन्त्री जो हुनुहुन्थ्यो, अहिले म नाम लिन चाहन्न उहाँलाई, त्यसको सबभन्दा ठुलो भागीदारी एउटा भागीदारी उहाँकाबाट सुरु भएको छ। यो अस्थिरताको यो जुन श्रृङ्खला छ नि, कि भर्खर किन चाहिने उसको क्वालिफिकेसन के हो, उसको चाहिने ऊ के हो। म अन्तर्राष्ट्रिय सम्बन्धमा पहिलो PhD गर्ने नेपाली मान्छे, नेपालको राजनीति, कूटनीति, अर्थनीति, नेपालको मात्रै सार्क क्षेत्रकोदेखि लिएर विश्वको त्यो अध्ययन गरेर चाहिने त्रिभुवन विश्वविद्यालयमा चाहिने अनुसन्धान गरेर मान्छे भन्दाखेरि त्यो मान्छे होइन कि उहाँलाई आफ्नो मान्छे चाहियो, राम्रो मान्छे होइन। त्यो श्रृङ्खला त्यसरी सुरु भएको छ। भन्दाखेरि चाहिँ अहिले मैले भन्न खोजेको के हो भनेदेखि
यो प्राथमिकता बदलिएर त्यो त हुने होइन।
होइन, मैले भने त्यही हो। प्राथमिकता त के भने राजदूत भनेको के हो भने राजदूतले परराष्ट्र नीति निर्माण गर्ने होइन। डिप्लोम्याटको रोल चाहिँ, कूटनीतिज्ञको रोल चाहिँ परराष्ट्र नीति सरकारले निर्माण गर्छ र त्यो सरकारले निर्माण गरेको परराष्ट्र नीतिलाई आफ्नो क्षमताले भ्याएसम्म आफू के भने निरूपित राष्ट्रमा चाहिने ठाउँमा त्यो एजेन्डालाई प्रमोट गर्ने हो। त्यो कस्तो भनेदेखि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ प्रमोट गर्ने हो। अब त्यो हिसाबले गर्दाखेरि मैले भन्न खोजेको अहिलेको सरकारले यो अलिकता अपरिपक्व निर्णय गर्यो भन्ने कारण के हो भने ती राजदूतहरूले के बिगार्थे होइन, के भनेदेखि उनीहरूलाई चाहिने ल सुन्नुहोस्, अब नयाँ सरकार आयो, सरकारको प्राथमिकताहरू यी यी हुन्, अब यी प्राथमिकताहरू तपाईँले चाहिँ नि आफ्नो कार्यक्षेत्रमा चाहिँ उ गर्नुपर्छ भनेर एक दिन अगाडि मात्रै परराष्ट्र के भने प्रधानमन्त्रीले सबै राजदूतहरूसँग सरसल्लाह गरे भनेर मैले सुने टेलिभिजनमा। अब 2 दिनपछि 3 दिनपछि राजदूत फिर्ता गर्ने भन्दाखेरि यो चाहिँ के भनेदेखि भने नि मैले हाम्रो शासन पद्धतिलाई र खास गरेर त्यसमा पनि चाहिने कूटनीति सञ्चालनलाई यति गहन र महत्त्वपूर्ण विषयलाई यति हल्का रूपमा एउटा जोकै बनाइदिनु भएको छ उहाँहरूले। जब हिजो नवराजीले मलाई फोन गर्नुभयो यस विषयमा, त्यति बेला म चाहिँ एउटा कूटनीतिक एक किसिमको ठाउँमै थिएँ, केही विदेशी कूटनीतिकहरूको सँग उ गरिरहेको थिएँ। अनि ठ्याक्क उहाँको फोन आयो, मैले अब यसो उहाँ प्रमोसन भयो भनेर मैले बधाई पनि दिउँ भनेर मैले फोन लिएँ। लिएपछि उहाँले यो कुरा गर्नुभयो।
यो कुरा गरेपछि अनि मैले भने मलाई त थाहा थिएन त्यो के भनेदेखि
सर्वोच्चबाट अन्तरिम आदेश।
सर्वोच्चले यो निर्णय गरेको छ भनेर। अनि मैले त्यहाँ अरूसँग सेयर गरेँ। भन्दाखेरि त्यसपछि त्यो कम्प्लिट डिनर चाहिँ त्यसैमा कूटनीतिज्ञहरूले इन्ट्रेस्ट राखेर किन हुन्छ यस्तो तिम्रो देशमा, के कारणले हुन्छ भनेर चाहिँ नि त्यसमाथि नै चर्चा सुरु भयो क्या। भन्दाखेरि यो यस्तो एउटा प्रक्रियामा हामी छौँ
अब अहिले यो सरकार गठन भएको पनि झन्डै 2 महिना पुग्न लागेको छ, अहिलेसम्म पनि परराष्ट्र मन्त्री चाहिँ नियुक्त भइसकेका देखिया छैन। यसले चाहिँ के असर गर्छ?
होइन, यसले यस्तै असर गर्छ।
यी कुराहरू चाहिँ त्यसकै परिणाम हो।
एकजना चाहिँ के भनेदेखि तपाईँको पहिला कुरा त अहिलेको सरकारको हो सबभन्दा ठुलो तपाईँको म्यान्डेट भनेको र समस्या भनेको के हो भनेदेखि एकातिर राजनीति हो, एकातिर कूटनीति हो। सम्मान्य राष्ट्रपतिज्यूले के भने संवैधानिक व्यवस्था हुँदा नहुँदै पनि जसरी चाहिने उहाँलाई एउटा कन्स्टिट्युसनल भ्याकुम नहोस् भनेर संविधानको मै टेक्ने किसिमबाट हुन त अब त्यसमा केही कानुनविदहरूले चाहिने एउटा के अरे डक्ट्रिन अफ नेसेसिटी भनेर शब्द निकाल्नुभयो, त्यसरी चाहिने उहाँलाई संवैधानिक अधिकार, तर त्यति हुँदा हुँदैन उहाँको म्यान्डेट त के हो भन्दाखेरि मैले बारम्बार भनेको छु, उहाँको म्यान्डेट चाहिने आमूल र मौलिक किसिमको परिवर्तन जुन नेपाली जनताले खोजेका छन्, 46 सालदेखि खोज्दै आथे, 46 सालपछि केही समयपछि यो सबै श्रृङ्खला बिग्रदै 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 तपाईँको आजसम्म 62-63 आयो, 62-63बाट अहिले आयो। भन्दाखेरि यसलाई चाहिने समग्र रूपमा कसरी चाहिँ देशलाई स्थिरताको दिशामा लाने, अब यो सङ्क्रमणकालीन अस्थिरताबाट देशलाई अन्त्य गरेर एउटा चाहिने निर्दिष्ट दिशातिर कसरी लाने भनेर उहाँले त सोच्नुपर्ने त्यसमा, र त्यो अनुसारको चाहिने केही बोल्ड निर्णयहरू गर्नुपर्ने। त्यसमा चाहिने यो अहिले के भनेदेखि उहाँलाई सल्लाह दिने एउटा त चाहिने परराष्ट्र मन्त्री एक किसिमको परिपक्व किसिमको कूटनीति बुझेको, अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको, यस्ता जटिलताहरू बुझेको होइन। अहिले अदालतकै निर्णय भन्नुहोस् न, अहिले त्यसले अर्को जटिलता ल्याउँछ भनेको कारण मैले त्यसमा टिप्पणी गर्न खोजेको होइन, त्यसको आफ्नो कोर्स लेला। तर अब राजदूतहरूलाई सरकारले बोलाइसक्यो, भोलि के गर्नुहुन्छ? ओहदाको प्रमाणपत्र अस्ति मात्रै त्यहाँ समस्या आएर भारतमा यस्तै भएर चाहिँ त्यत्रो समस्या भएको छ भन्दाखेरि हाम्रा परराष्ट्र मन्त्रालयका प्राविधिक साथीहरूले के भने कर्मचारी साथीहरूले पनि के भनेदेखि अलिक बोल्ड भएर यस्तो गर्दाखेरि यस्तो यस्तो चाहिने के भनेदेखि अहिले संसद छैन, संसदीय सुनवाई हुँदैन, राजदूतलाई संसदीय सुनवाई भनेर पठाउनुपर्छ भन्दाखेरि नयाँ नियुक्ति गर्न पाइँदैन। यस्तो समयमा ती राजदूतहरूलाई कन्फिडेन्समा लिएर ल तपाईँहरूको अब एजेन्डा यो हो, यसमा चाहिने तपाईँहरू लाग्नुहोस्, यत्रा धेरै एजेन्डाहरू छन्, देशले चाहिने संसारलाई रिएस्योर गर्नुपर्नेछ। अहिले सबै ठाउँमा मैले धेरै पटक भनेको छु, कस्तो देश होला, पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छे, अहिलेको रुलिङ परराष्ट्र मन्त्री र सरकारको सबभन्दा ठुलो घटकको चाहिने पार्टीको अध्यक्ष त्यसरी चाहिने निर्मम रूपमा कुटिनुहुन्छ रगतामे हुने गरेर भन्दाखेरि यस्तो देशमा कसले लगानी गर्छ, यस्तो ठाउँमा टुरिस्ट कसरी आउँछ भन्ने जस्ता विषयहरूलाई तपाईँको राजदूतहरूले होइन है यो प्रक्रिया अब एउटा एक किसिमको विचार एउटा चाहिँ घटनाको रूपमा भयो यो, तर अब हामी फेरि स्थिरताको अगाडि बढिसक्यौँ, अब हामीलाई चुनाव गराउँछौँ हामी, त्यो चुनावको लागि सहयोग गर्नुहोस्, लगानी गर्नुहोस्, टुरिस्टहरू ल्याउनुहोस्, आउनुहोस्। हाम्रो भोलि यस्तै हो भनेदेखि भोलि गएर अहिले एक दुईवटाले त भिजा कडाइ गर्न लागिसके, भोलि अरू देशले पनि हाम्रो के भने वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई कडाइ नगराउनु भन्न सकिन्छ? यो नेपालीहरूको त थाहा छैन बा, यो त विध्वंस गर्छन्, त्यत्र चाहिँ सारा दलाई जलाइदिन्छन् भन्ने किसिमको इम्प्रेसन गयो भने त के हुन्छ, भोलि हाम्रो चाहिँ अर्थव्यवस्थालाई समस्या हुन्छ। भन्दाखेरि यी यावत समस्याहरूलाई राम्रोसँग कूटनीतिक नेतृत्वले, र राजदूत भने कूटनीतिक नियोगको नेता हो होइन।
त्यो कुराहरूलाई चाहिँ अब अर्को विषयमा चाहिँ जस्तो यो विद्रोहपछि अहिले जुन खालको बेमेल देखा परिराखेको छ, एउटा त्यति बेला जो विद्रोहमा सरिक थिए युवाहरूको प्रतिनिधि र त्यहाँभित्र एजेन्डा अनि नेतृत्वमा पनि एकमत नभइराखेको एउटा अवस्था, दलभित्रै पनि कोही चाहिँ पुनर्स्थापनाको पक्ष र अर्कोतर्फ चाहिँ अब निर्वाचन नै विकल्प हो र कोही फेरि सडक सङ्घर्षको तयारी, यो जुन खालको एउटा त्यो अस्थिरतातर्फ थप मुठभेडतर्फ यो अवस्थामा चाहिँ यहाँले विगतमा पनि सङ्क्रमणकालीन न्यायको शान्ति प्रक्रियाको पाटोमा पनि जुन तरिकाले त्यति बेला यहाँ पनि प्रत्यक्ष रूपमा त्यसमा सहभागी भएर अगाडि बढाउनु भएको थियो। यो अवस्थामा चाहिँ विद्रोहपछिको चाहिँ कसरी हामी त्यो समाधानतर्फ, मेलतर्फ अगाडि बढ्न सक्छौँ?
अब यसमा चाहिँ हेर्नुहोस्, हामी कसरी अगाडि बढ्नुपर्ने भने केही त अघि मैले भनिहालेँ, सुरुमै नियुक्तिपछि नै बोल्ड रूपमा उहाँले आफ्ना एजेन्डाहरू क्लियर गरेर यसरी अगाडि जाने भनेर राख्न सक्नुभयो भए यो अर्कै रूप लिन्थ्यो। अब त चाहिँ विभिन्न
त्यो त राष्ट्रपतिको जुन पत्र छ नि, नियुक्तिको पत्र, त्यसमै निर्वाचन 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने र त्यति बेलाको जुन विषम परिस्थिति थियो त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि भन्दा त्यो नियुक्ति पत्रमै उहाँको एजेन्डा त त्यही क्लियर छ नि, होइन?
क्लियर थियो। त्यसो हुनाले यो अहिले राजदूतको बोलाउने कुरा भन्नुहोस् न, त्यो के भने अहिले बारम्बार मैले ठाउँ ठाउँमा भनेको छु, अहिले हामी कस्तो स्थितिमा छौँ राष्ट्र भने समग्र रूपमा नेपाली जनता र नेपाल राष्ट्र कस्तो स्थितिमा ठाउँ भनेदेखि यो कसैलाई अरूलाई चाहिने गाली गरेर अरूलाई चाहिने अहिले हामी अत्यन्त विभाजित स्थितिमा छौँ क्या। र त्यो मानेमा के भनेदेखि पुराना राजनीतिक दलका नेतृत्वले त्यो एउटा असाध्यै ठुलो चुक्नु भएको छ उहाँहरूले कि देशलाई चाहिने समग्र रूपमा एउटा एकताबद्ध गरेर केही एजेन्डामा चाहिने सहमति गरेर परराष्ट्र नीति भन्नुहुन्छ भने पञ्चायत गएको एक वर्षपछि कि अरू कुरा जेसुकै होस् तर परराष्ट्र नीतिको विषयमा चाहिने मिनिमम एजेन्डामा सहमतिमा आउनुहोस् है सबै राष्ट्र प्रमुख राष्ट्रिय शक्तिहरू भनेर लेखेको छु, पब्लिस्ड आर्टिकल छ। तर अब उहाँहरूले अरू कुरालाई गरे जस्तै परराष्ट्र नीतिलाई राजनीतिलाई एउटा विभाजनको माध्यम बनाएर त्यो कारण किन भनेदेखि त्यो स्वार्थ केन्द्रित भयो क्या, के भने आफ्नो व्यक्तिगत सत्ता र शक्ति केन्द्रित स्वार्थ, दोस्रो चाहिने आफ्नो गुट आफ्नो पार्टीलाई समग्र रूपमा चाहिने एकताबद्ध बनाएर लान नसक्ने नेतृत्व तपाईँको समग्र देशलाई कसरी गर्न सक्छ भन्दाखेरि त्यो स्वार्थ केन्द्रित भावनाले अहिलेसम्म यो समस्या भएको थियो। भन्दाखेरि तपाईँले भने अहिले चाहिँ एउटा आन्दोलनपछि यो जो जेनजीको नेतृत्वमा देखिएका भाइ बहिनीहरू हुनुहुन्छ अथवा चाहिँ मेरो त भनौँ न एक किसिमको छोराछोरी पुस्तै भन्नुहोस् न, त्यो पुस्ता हुनुहुन्छ। मलाई त्यति बेला के राम्रो एउटा लागेको थियो भनेदेखि उनीहरूको त्यति बेला आएको अभिव्यक्तिमा हामीले तत्काल हामी सत्ता र शक्तिमा जाने हाम्रो उद्देश्यले गरे होइन, यो चाहिँ मूल रूपमा समग्र रूपमा देशलाई दीर्घकालीन रूपमा जुन दिशा एउटा आइरहेको थियो त्यसलाई परिवर्तन गरेर एउटा अर्को सही दिशामा, सुशासनको दिशामा, भ्रष्टाचार रहित समाज निर्माणको दिशामा यसरी चाहिने लाने हो भन्ने जुन अभिव्यक्ति आएको थियो त्यसबाट म अत्यन्त प्रेरित थिएँ। किनभने अहिलेसम्म भएका धेरैजसो आन्दोलन परिवर्तनहरूमा सत्ता र स्वार्थ केन्द्रित परिवर्तनहरू भएको कारणले यस्तो भयो क्या। र सङ्क्रमणकालीन राजनीतिमा कहिले पनि जब नेतृत्वले आफ्नो सत्ता र शक्ति केन्द्रित हुन्छ त्यो प्राथमिकतामा राख्छ, न कि भोलिको लागि चाहिने एउटा नयाँ र राम्रो किसिमको पद्धति निर्माण गर्ने, राम्रो व्यवस्था निर्माण गर्नेतिर ध्यान जाँदैन, यस्तै हुन्छ। र अहिले उहाँले चाहिने
यति बेला विश्रामको पाल भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले खास गरी यो सरकार आफ्नो जुन मूल अभिष्ट छ राष्ट्रिय एकताको प्रवर्धन र त्यसलाई कायम राख्दै दल जेनजी बीच पनि एउटा सहमति गराउँदै निर्वाचनतर्फ उन्मुख गराउने जुन मूल अभिष्टबाट चाहिँ कति विचलित भयो कि अल्मलिया हो कि अन्यलमा पर्या हो कि भनेर राख्दै हुनुहुन्थ्यो। कृपया त्यो राष्ट्रिय एकता छ।
होइन, अब तपाईँलाई मैले यो राजदूत नियुक्ति र त्यसको एक किसिमको फिर्ता बोलाउने, एक किसिमको डिसमिस गर्ने भन्नुहोस् न, एक किसिमको स्थानीय रूपमा कर्मचारीलाई मन लाग्दै चाहिने तपाईँको 2 महिनामै सचिव फेर्या, 2 महिनामै सिडिओ फेर्या, अथवा जल आफू आयो अनि त्यहाँबाट आफू अनुकूलको मान्छे डिएसपी एसपी पुलिस फेर्या भन्ने जस्तो किसिमबाट जसरी उहाँहरूले पहिला बिहेभ गर्नुभएको थियो, राष्ट्रिय एकताको निम्ति म भन्दै थिएँ कि आज हामी कस्तो स्थितिमा छौँ भने प्रत्येक नेपालीले बाहिर तपाईँतिर होइन, मैले आफैभित्र हेर्ने कि कहाँ मैले चाहिने मेरो भूमिका कस्तो रह्यो आजसम्म यो स्थितिमा ल्याउनलाई भनेर पहिला आफैभित्र हेर्ने, अनि त्यसपछि चाहिने मैले अब यो स्थितिलाई सम्हाल्न के योगदान गर्नुपर्छ, के भूमिका खेल्नुपर्छ भनेर चाहिने तपाईँको राष्ट्रले मलाई केही देऊ होइन कि मैले राष्ट्रलाई के दिन सक्छु भन्ने किसिमबाट सोच्नुपर्ने र त्यो सोचको विकास चाहिने नेतृत्वले पहिला चाहिने देखाउनु पर्ने बेला हो होइन। त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ तपाईँको अब म तिनवटा कुरा भन्दै थिएँ, चारवटा कुरा भन्दै थिएँ राजदूत नियुक्ति र फिर्ताको। त्यसको एउटा कानुनी संवैधानिक पक्ष त्यो अब सर्वोच्चले गर्ला, त्यो त्यतातिर म जान चाहन्न अहिले। त्यसको कूटनीतिक पक्ष अघि मैले अलिअलि व्याख्या गरेँ, राजनीतिक र कूटनीतिक पक्ष होइन, त्यसमा कति कम्प्लिकेसन्सहरू छन्। त्यसको एउटा चाहिँ मानवीय पक्ष छ। अब मान्छेहरू गएका छन् एउटा आकाङ्क्षा ल्याएर, एउटा चाहिँ पहिलाको सरकारले चाहिँ नियुक्त गर्यो भनेर, अब त्यसपछि चाहिँ अहिले बजारमा के हल्ला अब हुन पनि होला, हाम्रो बेलाको राजदूतलाई तैँले कति पैसा दिएर चाहिँ राजदूत बनेछ भने त्यो मान्छेलाई गालामा चड्काइदिउँ जस्तो मन लाग्थ्यो होइन। तर अब अहिले आएर कस्तो भयो भने सरकारको महत्त्वपूर्ण निकायहरूमा, पुलिसको ठुल्ठुलो ठाउँमा मैले यति दिइनँ त्यसले म फलानु हुन पाइनँ भन्ने किसिमबाट भएपछि कस्तो लज्जास्पद स्थितिमा हामीले देशलाई पुर्याइदिएका छौँ भन्ने एउटा ऊ भयो।
अहिले त धेरैले त्यही कुराहरूलाई पनि
अब त्यसबाट पनि छुटकारा चाहियो नि भन्दाखेरि चाहिँ नि अहिले एकताको सूत्रमा बाँध्नको लागि पहिला कुरा त नेतृत्वले तेरो मेरो कुनै आफ्नो इगो इत्यादि छैन, आफ्नो चाहिने प्राप्त जुन म्यान्डेट छ त्यो म्यान्डेटमा परिलक्षित भएर सबैसँग संवाद होइन। अब अहिले मलाई एउटा राम्रो चाहिँ लागेको छ के भनेदेखि पहिला म सुन्थेँ अहिलेको सामान्य प्रधानमन्त्रीजी पार्टीहरूसँग चाहिने संवादै गर्न उहाँलाई इन्ट्रेस्ट छैन भन्ने किसिमको जुन भाष्य पहिला आएको थियो र त्यसै कारणले राष्ट्रपतिजीले चाहिने त्यसलाई पहिला नेतृत्व गरेर त्यो ल्याउनु पर्यो भन्ने किसिमको भाष्य थियो। अहिले अब सायद उहाँले रियलाइज गर्नुभएर अब चाहिने निर्वाचन गर्नु छ भने पार्टीहरूलाई बाहिर राखेर कसरी निर्वाचन हुन्छ भन्दाखेरि यस्तो कुराको लागिदेखि लिएर अरू कुराहरू राजदूतहरूलाई पनि अब ठिक छ, हिजोको सरकारले जे गरेको छ गरेको थियो, अब तपाईँहरू त्यो छोडिदिनुहोस्, अब राष्ट्रिय एजेन्डा यो हो, अबको यसमा चाहिने पूर्ण तपाईँको लोयल भएर चाहिने तपाईँहरूले अगाडि जानुपर्छ, अब हिजोको कुरा छोडिदिनुहोस्, त्यो हुनुपर्थ्यो नि। सम्पूर्णतिर त्यसरी अगाडि बढ्या भए तपाईँको सुरुमै त्यसरी अगाडि बढ्न सक्या भए अब एउटा दिशामा देश जान्थ्यो। अब अहिले त अलिअलि अल्मलिएपछि यसलाई करेक्सन हुन खोज्दै खोज्दै हुनुहुन्छ जस्तो लाग्छ। अब तर अब चाहिँ नि तपाईँको अहिले चाहिँ अघि नै मैले भने कानुनी र संवैधानिक एउटा चाहिने जुन म्यान्डेट उहाँले पाउने हो, कसरी पाउनुभयो त्यतातिर नजाउँ, उहाँले पाइसक्नुभयो।
अर्को
अब मूल रूपमा उहाँको अगाडिको च्यालेन्ज भनेको एकातिर आन्तरिक रूपमा राजनीतिक समस्या छ, राजनीतिक पार्टीहरूदेखि लिएर जेन्जीहरू सबैलाई चाहिने, जेन्जीहरूलाई पनि उहाँले अघि मैले भने नि के भनेदेखि मलाई के लागेको थियो भने जेन्जी पुस्ताले चाहिने यो हामी तत्काल सत्ता र शक्तिमा आउनु होइन कि समाज रूपान्तरण गर्नको लागि हो, परिवर्तन गर्नको लागि हो भनेर जुन कुरा पहिला आएको थियो त्यसबाट म एकदम उत्साहित थिएँ क्या। अब अहिले आएर तपाईँको त्यहाँ विभिन्न स्वार्थ समूह सूत्रहरू अनेक हुँदै गएपछि र काम पनि राम्रो आफूले भनेअनुसार नबढेपछि अब उनीहरूले पनि अब चाहिने स्टेक खोज्न थाले सरकारमा, गभर्नेन्समा भनेदेखि त्यो सबै कुरालाई अब सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि आफूलाई सम्हालिएर एउटा चाहिने कुटनीतिलाई यस्तो किसिमबाट चाहिने खेलबाड गर्न हुँदैन जो पुराना उहरूले गरे, अब यसलाई चाहिँ स्थिरताको दिशामा लानुपर्छ र त्यसलाई चाहिँ एकताबद्ध गरेर एउटा चाहिँ संयमित भएर धैर्यको रूपमा चाहिँ अब त्यसलाई लानुपर्छ भनेर एकातिर
अब अहिले आइराखेका जस्तो हामीले विद्रोहपछिको बाटो र राष्ट्रिय एकताकै अघि त्यो चर्चा गर्दै गर्दाखेरि मानवाधिकारको विषय पनि यो मा चाहिँ त्यो जोडे प्रत्यक्ष रूपमा अप्रत्यक्ष जोडेर आइराखेको छ। 24 गते भएको विध्वंसको पनि र भाद्र 23 मा जुन खालको दृश्यहरू देखियो र त्यसपछि त्यो सत्य तथ्य जाँचबुझको लागि जुन आयोग बनाएको छ, आयोगकै नेतृत्वमाथि अहिले जसरी त्यति बेलाको सत्तारूढ शक्तिले चाहिँ जुन प्रश्न उठाइराखेको छ निष्पक्षताको, र यस्तो अवस्थामा चाहिँ र फेरि सरकारबाट पनि त्यति बेला त्यो विध्वंसमा संलग्नमाथि चाहिँ तत्काल अगाडि नबढाउनु फौजदारी भन्ने खालको गृहमन्त्रीबाट जे कुराहरू आयो त्यो अन्तर्राष्ट्रिय आफै संयुक्त राष्ट्रसङ्घमा लामो समय काम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय त्यो वैधता प्राप्त गर्न हामीले जे जसरी यो अहिलेको विद्रोह पछि चाहिँ अगाडि बढ्न खोजिराखेका छौँ र समाधानतर्फ उन्मुख गराउन खोजिराखेका छौँ नि, हामी ठिक ट्र्याकमा छौँ अथवा के देखिराख्नु भएको छ यसमा चाहिँ?
होइन। त्यो त चाहिने झन्झन चाहिँ तपाईँलाई मैले अघि भने नि, हामी चाहिँ परिवर्तनले हामीलाई समृद्धि र प्रगतितिर लाला भन्ने आशले हामी बारम्बार परिवर्तन गर्छौँ। हाम्रो नेतृत्वले के गर्छ भनेदेखि हिजोको स्थिति ठिक भएन, त्यसो हुनाले जनताले हामीलाई साथ दिनुहोस् भनेर जनतालाई बोलाउँछन्, जनता आउँछन्, अनि जनता आयो फेरि हिजोको भन्दा झन् स्थिति झन्झन चाहिने अस्थिर, झन्झन चाहिने गाह्रो स्थिति हुँदै गएको एउटा जुन परिस्थिति छ, त्यसको मतलब चाहिने के भनेदेखि परिवर्तनले कुनै कामै नभए भन्ने कुरा होइन।
नाजुक खालको।
भौतिक रूपमा धेरै ठुला परिवर्तनहरू भएका छन् भौतिक विकासको हिसाबले, तर अहिले तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि, अब समग्र हामी आम नेपालीले बुझ्नुपर्ने कुरा के हो भने, अमेरिका जस्तो संसारको सबैभन्दा विकसित देशमा परम्परागत राजनीति गर्नेहरू, परम्परागत राष्ट्र निर्माता भन्ने जो चाहिने राजनीति गर्ने नेसन बिल्डरहरू भन्छ नि, तिनीहरूले काम गरेन भनेर अहिले चाहिने ट्रम्प जस्तो एकजना चाहिने रियल इस्टेट बिल्डरलाई उनीहरूले चुने। किन भन्दाखेरि त्यो एक किसिमको जनताको फिलिङ जुन थियो त्यो बुझ्न सकेन त्यति बेलाको नेतृत्वले, त्यसै कारण आओ भन्दाखेरि अहिले मूल रूपमा के भनेदेखि जनताको चाहना चाहिने एउटा चाहिने स्वच्छ समाज, राम्रो समाज, न्यायपूर्ण समाज, समृद्धतिर उन्मुख समाजको आकाङ्क्षा छ। त्यो आकाङ्क्षा सजिलै हुँदैन। अब यहाँ हाम्रो जस्तो देशमा आन्तरिक राजनीति त्यत्तिकै जटिल बन्दै गएको छ, आर्थिक स्थिति झन्झन खस्कँदैछ र त्यसमाथि हाम्रो जस्तो भूराजनीतिक एउटा चाहिने संवेदनशील स्थितिमा बसेको देश र त्यो पनि अहिलेको विश्व र क्षेत्रीय अर्थ राजनीति यति कम्प्लिकेटेड छ कि त्यसलाई सम्हाल्न सकेन भनेदेखि तपाईँको झन्झन चाहिने मैले त ठाउँ ठाउँमा लेखेको छु, नेपाल ऐतिहासिक रूपमै ठुला शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट भएको ठाउँ हो। उनीहरूले यो देश चाहिने भौगोलिक भूराजनीतिक हिसाबले महत्त्वपूर्ण छ है, त्यसो हुनाले हामीले त्यहाँ के के भइरहेछ त्यसमा इन्ट्रेस्ट अनुसार हेर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ मैले एक किसिमको आलङ्कारिक रूपमा चाहिँ प्लेग्राउन्ड भनेको छु। सबैको छ यहाँ इन्ट्रेस्ट, स्टेक सबैको, सबैलाई लाग्छ होइन, हुने पनि भयो। इन्डियासँग चाहिने हाम्रो खुला बोर्डर छ, यता चाइनासँग चाहिने यत्रो लामो के भने बोर्डर छ टिबेटसँग, टिबेट जस्तो संवेदनशील भूभागसँग हामी प्रत्यक्ष जोडिया छौँ।
तिब्बतसँगै
र अमेरिकाले विश्वको चाहिने के भने महाशक्ति राष्ट्र अमेरिकाले अब अलिअलि गरेर सबै उता युरोपतिर पन्छाएर अब चाहिने हाम्रो ध्यान चाहिँ एसियामा र खास गरेर हिमालको दक्षिण भागमा केन्द्रित हुनुपर्छ है, किनभने भोलिको प्रतिस्पर्धा भनेको यिनीहरूसँगै हो भनेर गइरहेको ठाउँमा के भनेदेखि यस्तो चाहिने परिस्थिति बढ्दै गयो भने त भोलि त्यो प्लेग्राउन्ड चाहिने ब्याटल ग्राउन्डमा परिणत नहोला भन्ने के ठेगान भन्दाखेरि त्यो व्यवस्थापन जुन हो, आन्तरिक राजनीतिक व्यवस्थापन एउटा महत्त्वपूर्ण पाटो हो। किनभने यस्ता किसिमका परिस्थितिमा मैले लामो अध्ययन किन राष्ट्रहरू असफल हुन्छन् भन्ने म चाहिने तपाईँको एउटा होल इन्टरनेसनल टिमकै लिड गर्थेँ मैले जेनेभामा चाहिने, जब म राजदूतको पद सकिएर म चाहिँ त्यहाँको विश्वविद्यालयमा चाहिने के भने अनुसन्धान गर्थेँ। त्योबाट के मेरो कन्क्लुजन हो भनेदेखि तिनवटा कुरा प्राइमरी छ।
समयको सीमित संक्षेपमा चाहिँ ती कुराहरू राखिदिनु भयो।
तिनवटा कुरा, एउटा चाहिँ तपाईँको आन्तरिक राजनीति महत्त्वपूर्ण कुरा हो र अहिले विश्व अर्थ राजनीति एक किसिमको अल्मलिएको स्थितिमा छ होइन, भन्दाखेरि त्यो कुरालाई बुझ्ने सक्ने किसिमको एउटा आन्तरिक राजनीतिलाई सम्हाल्न सक्ने किसिमको नेतृत्व चाहियो होइन।
एउटा आन्तरिक राजनीति।
त्यो नेतृत्व जसले चाहिने तपाईँको आफ्नो आत्मकेन्द्रित भन्दा राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ केन्द्रित नेतृत्व, राजनीति नेतृत्व, र तेस्रो भनेको भू राजनीति, जसले चाहिने संसारमा जति असफल भएका राष्ट्रहरू छन् यो तिनटाको मिश्रणबाट राज्यहरू असफल भएका छन्।
दोस्रो,
भन्दाखेरि यदि हामीले यो कुरालाई राम्रोसँग बुझेनौँ भनेदेखि अब हामी कतै त्यो दिशामा नजाओस् भन्ने चाहिँ मेरो पशुपतिनाथसँग प्रार्थना।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजलाई कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।